गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरु दृष्टि। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरुदृष्टि र कार्यक्रम गुरुदृष्टिमा अबको खण्ड राशिफलको रहेको छ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नसोचेको ठाउँबाट धन प्राप्त भई मन प्रसन्न हुने दिन छ। साथै पढाइमा पनि केही प्रगति हुने दिन छ। रमाइलो किसिमले दिन बित्नेछ।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगति हुने दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धनमा पनि कसिने सम्भावना छ। तर पनि धनको भने नसोचेको नाश हुन्छ कि भन्ने संकेत गर्दैछ, कहीँ खर्च हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरालाई विशेष विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसरहरू गुम्न सक्छन्। होसियारीपूर्वक अपनाउनुहोला, होसियार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोतहरू समेत बढ्नेछन्। कृषि पशु धनबाट पनि यथेष्ट लाभ मिल्ने किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुने दिन छ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूका लागि विशेष फाइदा हुने समय छ।
तुला राशि,
तुला राशिका लागि भने जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद उत्पन्न हुन सक्छ। सावधान रहँदै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मान सम्मानका साथमा प्रशस्तै आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले पनि थप लाभ र आनन्द मिल्ने किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीहरूलाई परास्त पार्न सकिने किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने स्थायी सम्पत्ति बढाउन सकिने किसिमको दिन छ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। सावधान रहनुहोला। रोगले पनि सताउने किसिमको दिन छ। खानपानमा विशेष सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त हुने दिन छ। साथै धनलाभको पनि योग रहेको छ। यो रह्यो आजको राशिफल। हामी राशिफल सँगसँगै अन्य धेरै कुराहरू प्रस्तुत गर्ने गरेका छौँ। तपाईले हेर्न सक्नुहुन्छ। हामीलाई युट्युबमा हेर्नुभयो भने अघिल्लै दिन तपाईले योजना बनाउन सक्नुहुन्छ, ताकि भोलि के गर्ने, कति बजी गर्ने भनेर हेर्नका लागि तपाईले हरेक दिन बेलुका 5:01 हामीले राशिफल पोस्ट गर्ने गरेका छौँ हाम्रो युट्युब च्यानलमा। तुलसी गुरु 9841405073 यो हाम्रो युट्युब च्यानल नाम हो र मोबाइल नम्बर पनि यही नै हो। यसैमा तपाईले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। विशेष काम गर्ने राम्रो समय बिहान 10:59 देखि 11:59 सम्म रहन्छ। यो समय चाहिँ गुरु होरा अनि लाभ बेला र केही समय अमृत बेला पनि पर्छ र केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा बेला अभिजित मुहुर्त सबै कामका लागि अथवा शुभ कामका लागि राम्रो समय भनेर बताइएको छ। यस्तै राहुकाल दिउँसो 2:54 देखि दिउँसो 4:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै राम्रो फल दिँदैन। व्यवहारिक वा सामाजिक काममा पनि झैझमेला आउन सक्छ, मुद्दामा मिलाउन सक्छ। यस्तै यात्रामा निस्किँदा काजु, गुड यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्किनुभयो भने राम्रो हुन्छ अथवा मस्तिष्क सृजनशील बन्छ। गर्भवती महिलाले चाहिँ खानुभयो भने यो चिजले सन्तान तन्दुरुस्त जन्मन्छ, पछि जन्मदाखेरि सन्तान तन्दुरुस्त जन्मन्छ भनेर बताउँछ भने यात्रामा जाँदाखेरि यात्राको दिशाशूल हुन्छ नि, जुन दिशामा यात्रा गर्दाखेरि आज दुर्घटनाको सम्भावना छ, त्यो दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ भनेर बताइएको छ। अनि सँगसँगै आजका लागि यात्रामा निस्किँदा केही पूर्व दिशा वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। चन्द्रमाको दाहिने वा सम्मुख अगाडि पारेर यात्रा गर्नु राम्रो मानिन्छ। यस अर्थमा आज पूर्व वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशातिर जानु, मन्दिर छ भने दाहिने परिक्रमा गर्नु अनि जानु, अथवा यात्रामा जाँदाखेरि त्यहाँ बोट बिरुवाहरू छन् भने त्यहाँ पानी लगाउनु, मठ मन्दिर छन् भने परिक्रमा गर्नु, दर्शन गर्नु, केटाकेटी छन् वा माग्ने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई केही खानेकुरा खान दिएर खुसी बनाएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। गुरुदृष्टिको तर्फबाट पनि तपाईँलाई यात्राका लागि हार्दिक मंगलमय शुभकामना र सँगसँगै तपाईँको आजको शुभकाम बनोस्, सप्रियोस्, राम्रो होस्, यो शुभकामना व्यक्त गर्दछौँ। आजलाई विशेष काम गर्ने साइज जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने काम, अलग गर्ने काम, हतियार, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम आजलाई राम्रो जुरेको छ। यो रह्यो आजको विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ। यी कुराहरू हाम्रा धेरै काम दिने हुन्, अझ बढी काम दिने हुन् भन्ने अर्थमा हामीले प्रयोग गरिरहेका हुन्छौँ र तपाईँले यी कुरालाई मनन गरेर हामीलाई केही सुझाव प्रतिक्रिया दिनुभयो भने आगामी दिनमा तपाईँका सुझाव प्रतिक्रियालाई पनि मनन गर्दै हामीले कार्यक्रममा कुराकानी जोड्ने प्रयास गर्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। फेसबुकमा facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ, हेर्न सक्नुहुन्छ। अन्य विभिन्न जानकारी पनि लिन सक्नुहुन्छ। मोबाइलमा 9841405073 यो मोबाइल नम्बर हो, 9841405073। यसैबाट गुगलमा सर्च गर्नुभयो भने तपाईँले यो मोबाइल नम्बरबाट हाम्रो फेसबुक, युट्युब अथवा अन्य जानकारीहरू त्यहाँ पाउन सक्नुहुन्छ। सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ हामी र आजलाई म तुलसी भारद्वाज निरौला कार्यक्रम गुरुदृष्टिबाट बिदा माग्छु। तपाईँलाई धन्यवाद, सुनेर साथ दिनुहुन्छ। बिदा पाउँ। नमस्कार, जय होस्। गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरुदृष्टि। गुरुदृष्टि।